हेलो साथीहरू, आज मैले फेरि यो एउटा ट्रान्सफर्मर सम्बन्धी भिडियो लिएर आएको छु। यो यहाँ देख्न सक्नुहुन्छ, यो फरक फरक भोल्टेज फरक फरक एम्पियरको यो मसँग ट्रान्सफर्मर रहेको छ। अब यो ट्रान्सफर्मरहरू चाहिँ यसमा दुईटा साइड हुन्छ, यो प्राइमरी र सेकेन्डरी साइड। अनि यसलाई कसरी चेक गर्ने, अनि प्राइमरी साइड खराब छ कि अर्को सेकेन्डरी साइड खराब छ, यो पनि कसरी चेक गर्ने भन्ने कुरा म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। यो यस्तो खालको ट्रान्सफर्मरहरू चाहिँ प्राय यो होम थिएटरमा लाग्ने गर्छ। यहाँनिर 11 भोल्टको दुईटा रहेको छ, यो 11 0 11 2 एम्पियर ब्लू ब्ल्याक ब्लूमा 11 0 11। अनि त्यस पछाडि अर्को आउटपुट रहेको छ 10 भोल्टमा, यो 0.3 एम्पियर येल्लो येल्लोमा यसमा। अनि यसमा अर्को एसी रहेको हुन्छ जुन चाहिँ 230 भोल्ट 50 हर्ज रेड रेडमा दिएको छ। यो ट्रान्सफर्मरको चाहिँ यो वायर यो प्राइमरी साइड खराब भएर चाहिँ यो खराब भइसकेको छ। अनि यसमा पनि त्यस्तै 12 भोल्टको दुईटा रहेको छ, 12 0 12 1.1 एम्पियरको यसमा सिङ्गल रहेको छ यहाँ यी 12 0 12 आउटपुट। अनि यसमा चाहिँ रहेको छ, यसमा चाहिँ आउटपुटमा 15.3 भोल्ट 1.6 एम्पियर रहेको छ यो येल्लो येल्लोमा, यो पनि सिङ्गल नै हो। यो 12 0 12 अनि यो 12 भोल्ट, अनि यो यसमा चाहिँ दुईटा आउटपुट रहेको छ, 10 भोल्ट र 11 भोल्ट। अब यसलाई कसरी चेक गर्ने, यो खराब छ कि ठिक छ भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यसको प्राइमरी साइड खराब हो कि सेकेन्डरी साइड खराब हो कि यो खराब छैन, कसरी थाहा पाउने भन्ने कुरा म तपाईहरुलाई यो चेक गरेर पनि देखाउँछु। यसको लागि चाहिँ अब एउटा मल्टिमिटर चाहिन्छ हामीलाई। म अब मेरो मल्टिमिटरले नै चेक गरेर देखाउँछु। मसँग चाहिँ यस्तो खालको मल्टिमिटर रहेको छ, तपाईहरुको फरक फरक खालको मल्टिमिटर पनि हुन सक्छ, यही खाले हुनुपर्छ भन्ने पनि छैन चेक गर्नलाई। यो थोरै महँगो खाले पनि यो मल्टिमिटर। ल, अब यसलाई कसरी चेक गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउँछु। पहिला चाहिँ अब यसलाई हामी बजरमा अथवा यहाँनिर रजिस्टेन्स नाप्ने मोडमा यसलाई सेट गरेर अनि चेक गर्नुपर्ने हुन्छ। मैले चाहिँ बजरकै रेन्जबाट स्टार्ट गरेँ है त, यसलाई बजरको मोडमा लगाउने हो। अब त्यस पछाडि अब हामी यहाँ देखाएको हुन्छ कुन वायरमा के को कनेक्सन गइरहेछ भन्ने कुरा। यहाँनिर अब इनपुट एसीमा भनेको छ, यहाँ जुन यो मेन लाइन आउने हुन्छ 230 भोल्ट एसी ब्ल्याक ब्ल्याक। अब यो ट्रान्सफर्मरमा चाहिँ यो ब्ल्याकमा जुन एसी रहेको छ प्राइमरी साइड, अब यसमा मल्टिमिटर लगाउँ अनि यहाँनिर भ्यालु आउनुपर्ने हुन्छ, यो यसमा कति रजिस्टेन्स छ त्यसको भ्यालु आउँछ प्राइमरी साइडमा। म यो चेक गर्छु है त। अब यहाँ म टच गराउन गइरहेको छु वायरलाई, यसको भ्यालु रजिस्टेन्समा कति आउँदो रहेछ। यसको भ्यालु चाहिँ 102.3 ओम देखाएको छ, रजिस्टेन्सको भ्यालु 102 ओम देखाएको छ। 100 भन्दा कम्ती भ्यालु आउनु हुँदैन यो ट्रान्सफर्मरमा, नभए यसको प्राइमरीमा पनि केही समस्या छ भनेर जान्नुपर्ने हुन्छ। अनि अब यो सेकेन्ड्री साइडमा चाहिँ कम्ती भ्यालु आउनुपर्छ। अब म सेकेन्ड्री साइड पनि तपाईहरुलाई चेक गरेर देखाउन गइरहेको छु। जुन यसको यो आउटपुट रहेको छ 15 भोल्टको, यसमा पनि म कति रेजिस्टेन्स हुनुपर्छ त भनेर यहाँ देखाउन गइरहेको छु तपाईहरुलाई। अब यसको येल्लो येल्लोमा पनि यसलाई कनेक्ट गरेर हेरौँ। अब यसको यो आउटपुटमा चाहिँ यसको रेजिस्टेन्स 6.6 ओम, 6.5, 6.6, 6.2 यस्तै यस्तै देखाइरहेछ। भनेपछि यो ट्रान्सफर्मर हाम्रो बिल्कुल नै ठिक छ। यसको प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ दुईटै कुरा हाम्रो ठिक छ। यो ट्रान्सफर्मर यसरी जान्नु पर्यो। अनि अब खराब ट्रान्सफर्मर चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरा यसरी नै हो। यहाँ म तपाईहरुलाई देखाउन गइरहेको छु। अब यो एउटा खराब ट्रान्सफर्मर रहेको छ। अब म यसलाई चेक गर्न गइरहेको छु। यसको प्राइमरी चाहिँ यतापट्टिको साइड रहेको छ, यसको प्राइमरी साइड नै खराब छ। अब चाहिँ यसको यो सेकेन्ड्री साइड पहिला चेक गरौँ। सेकेन्ड्री साइडमा 12-0-12 अथवा यहाँ 12-0-12 को रहेको छ। यसमा कति ओम आउँदो रहेछ, एक साइड 6.8 ओम, एक साइड 12मा 6.8 ओम दिइरहेछ। अब त्यस पछाडि अर्को साइड 12मा पनि त्यस्तै 6 ओम, 6.2 ओम यस्तै यस्तै भ्यालु आइरहेछ। भनेपछि यसको यो आउटपुटको वायर हाम्रो ठिक छ। अब त्यस पछाडि यहाँ प्राइमरीमा चेक गरौँ। यो खराब भएर मैले यसलाई हेरेको थिएँ, यता वाइन्डिङहरू केही खराब हो कि भनेर, यो भित्र नै खराब भइसकेको रहेछ। अब खराब चाहिँ यसरी पत्ता लगाउने हो, खराबमा केही पनि भ्यालु आउँदैन। यो यहाँनिर यसको यो वायर पनि स्क्रैच गर्नुपर्ने हुन्छ, यसमा कोटिङ रहेको हुन्छ यो चेक गर्नलाई चाहिँ। अनि मैले यो स्क्रैच गरिवरी यहाँनिर चेक गर्दैछु। अब यहाँ चेक गर्दा चाहिँ यसको भ्यालु केही पनि यहाँनिर सो भएको छैन। यो यसरी चेक हुन्छ ट्रान्सफर्मर। ल, यो हाम्रो ट्रान्सफर्मर खराब छ। त्यसरी नै यो ट्रान्सफर्मरको पनि यसको प्राइमरी वाइन्डिङ नै खराब छ। यो सेकेन्ड्री वाइन्डिङहरू यसको पनि दुईटै ठिक छ। अब यसलाई हामी खोलेर रिपेयर पनि गर्न चाहिँ सक्छौँ, तर यो रिपेयर गर्नको लागि धेरै नै टाइम लाग्छ। यसको टर्न्सहरू गिन्नुपर्ने गन्नुपर्ने हुन्छ। यो वाइन्डिङ गर्नलाई धेरै समय लाग्छ। ल, यसरी नै यो ट्रान्सफर्मरहरू हामीले चेक गर्न सकिन्छ। मैले यो सजिलो आइडिया सिकाएँ तपाईहरुलाई। ल, भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धन्यवाद। अब यस्तै यस्तै भिडियोहरू मेरो च्यानलमा आउँदै गर्छ। तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।